आदर्शमा त अपराध र राजनीतिको सम्बन्ध विपरीतको हुनुपर्ने हो, तर नेपालमा राजनीति र अपराध एक अर्काका पूरक जस्तै बनेका छन् भन्दा फरक नपर्ला। कुनै पार्टीको नेतृत्व सम्हालेकै व्यक्तिदेखि स्थानीय कमिटीमा बसेका नेतासम्म अपराधमा मुछिएका छन्। 2068 पुस 7 गते व्यवसायी पवन संघाई अपहरणमा परे। त्यो घटनामा प्रहरीले तात्कालीन सभासद श्यामसुन्दर गुप्तालाई मुख्य योजनाकार भन्दै पक्राउ गर्यो। त्यस्तै 2069 वैशाख 18 गते जनकपुरमा बम विस्फोट हुँदा 5 जनाको मृत्यु र 32 जना घाइते भए। घटनाको 2 वर्षपछि सद्भावना पार्टीका सभासद सञ्जय कुमार शाह टक्ला मुख्य योजनाकारको आरोपमा समातिए। यस्तै राजनीति प्रेरित अपराधको पछिल्लो उदाहरण बनेको छ न्यायाधीश रणबहादुर बमको हत्याकाण्ड। हेरौँ यो रिपोर्ट।
राजनीतिक आडमा मौलाउँदो अपराध, नेता नै अपराधमा संलग्न, अपहरण, बम विस्फोट हुँदै हत्यासम्मका प्रकरण। 2069 जेठ 18 गते कार्यालय हिँडेका सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश रणबहादुर बम बीच बाटोमै गोली हानी मारिए। घटना लगत्तै सरकारले तत्कालीन एआइजी कुबेर सिंह राणाको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरी अनुसन्धान सुरु गर्यो। अन्ततः घटनाको 2 वर्ष 7 महिनापछि हत्यारासम्म पुग्न प्रहरी सफल भयो।
68 साल जेठ 18 गते भएको घटनाको अभियुक्तलाई पनि जेठ 18कै मितिमा पक्राउ गर्न हामी सफल भएको छौँ।
हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 4 जनालाई प्रहरीले केही दिन अघि सार्वजनिक गर्यो। पक्राउ पर्नेमा सर्लाहीका बाबु थापा भनिने मेघबहादुर थापा, नवीन भनिने प्रेमराज खड्का, धनुषाका शिव भनिने करण चौधरी र दीपक कर्ण छन्। घटनाको मुख्य योजनाकार भने चुरे भाबर एकता पार्टीका तत्कालीन उपाध्यक्ष बाबु थापा रहेको प्रहरीको दाबी छ। 2069 वैशाख 18 गते जनकपुरमा बम विस्फोट हुँदा 5 जनाको मृत्यु र 32 जना घाइते भएका थिए। घटनाको 2 वर्षपछि सद्भावना पार्टीका सभासद सञ्जय कुमार शाह टक्ला मुख्य योजनाकारको आरोपमा समातिए। 2068 पुस 7 गते व्यवसायी पवन संघाई अपहरणमा परे। यो घटनामा प्रहरीले तत्कालीन सभासद श्यामसुन्दर गुप्तालाई मुख्य योजनाकार भन्दै पक्राउ गर्यो। 30 लाख रुपैयाँ दिएर गुप्ताले सङ्गठित अपराधी प्रयोग गरी संघाईको अपहरण गरेको अनुसन्धानबाट खुलेको थियो। विश्लेषकहरूका अनुसार आपराधिक घटनाक्रमलाई राजनीतिक रङ दिन राजनीतिक दलका नेताहरू नै लागि पर्छन्। उनीहरूले नै जघन्य अपराधमा संलग्नलाई समेत टीका लगाएर पार्टीमा प्रवेश गराउने गरेका छन्। राजनीतिक पहुँच भएका व्यक्तिलाई कानुन लाग्दैन भन्ने घमण्डका कारण नै चुरेभावर राष्ट्रिय एकता पार्टीका तत्कालीन उपाध्यक्ष बाबु थापाले हत्यासम्मको अपराध गर्ने आँट गरेको बुझिन्छ। दलहरूले यही कमजोरी पटक पटक दोहोऱ्याएपछि राजनीतिक आडमै फिरौती, अपहरण र जघन्य अपराधका घटनाको श्रृङ्खला नै सुरु भएको देखिन्छ। न्यायाधीश बम हत्यामा संलग्न बाबु थापाले विगतमा अवैध हतियार बोक्नुका साथै ज्यान मार्ने, धम्क्याउने र अपहरण गर्ने गरेको तथ्य प्रहरी कार्यालयमा सुरक्षित छ। त्यस्तै बम काण्डमा मुछिएका सञ्जय कुमार शाहको विगत पनि थापाको भन्दा कम छैन, तर पछि आएर उनै सद्भावना पार्टीका सभासद बने। तत्कालीन सभासद श्यामसुन्दर गुप्ता सभासद भइरहेकै समयमा अपहरण काण्डमा मुछिए। यी त अपराधमा राजनीतिक नेताहरूको संलग्नता देखिएका केही उदाहरण मात्रै हुन्। गुण्डागर्दीमा कुख्याति कमाएकाहरू पनि कुनै न कुनै रूपमा पार्टीको पद वा पदवालाको संरक्षणमा भेटिएका छन्।
कुनै राजनीतिक दलको नजिक भएको अवस्थामा आफूलाई नियम र कानुनले छुँदैन भन्ने सोच अपराधी र गुण्डाहरूमा अझै पनि कायमै छ। कतिपय गुण्डा नाइकेहरू कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुले पनि यो कुरा पुष्टि गर्छ। हुन पनि अहिले बन्दुक पड्काउनेदेखि बेच्नेसम्म, थर्काउनेदेखि थर्किनेसम्म कुनै न कुनै दलको संरक्षणमा छन्।
राजनीतिक आडमा नै अपराधीहरूले संरक्षण प्राप्त गरिरहेका छन्। अपराधीले संरक्षण प्राप्त गरेकोले दण्डहीनताको संस्कृति र संस्कार अगाडि बढेको छ। कानुनी शासन अत्यन्त कमजोर भएको छ। पुलिस प्रशासन तिनीहरूलाई समात्न हिचकिचाउँछन्, किनभने आज समातेपछि भोलि नै पावर लगाएर उनीहरू छुट्छन् र जो प्रहरी त्यस्तालाई समात्छन् तिनीहरू सजायको भागी हुन्छन्।
प्रहरीको रेकर्ड हेर्दा आपराधिक गतिविधिमा सक्रिय देखिने कतिपय मानिस राजनीतिक दलको रेकर्ड पल्टाउँदा इमान्दार नेता र कार्यकर्ता भेटिन्छन्। राजनीतिक आडमा हुर्किएको अपराधले दण्डहीनता बढाएको अपराधशास्त्री बताउँछन्।
राजनीतिक पार्टीले पनि त्यस्तो व्यक्तिलाई सहज रूपबाट ग्रहण गर्ने, लिने अनि त्यसपछि उसको पक्षबाट वकालत गरिदिने गर्छ भने त्यो समाजलाई सबैभन्दा दुःखको दुर्दिनको समय आएको भनेर मान्नुपर्छ।
हो, अपराध न्यूनीकरणका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक इच्छा शक्ति नै हो। समाजलाई अपराध मुक्त बनाउने हो भने ऐन नियम मात्रै कडा बनाएर हुँदैन। अपराधीलाई राजनीतिक छत्र छायाभन्दा टाढा राख्न सक्नुपर्छ अनि कानुनको नजरबाट सबैलाई बराबरी हिसाबमा हेर्नुपर्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, सभासद श्यामसुन्दर गुप्ता, सञ्जय कुमार शाह हुँदै बाबु थापासम्म आइपुग्दा तीनवटै जघन्य अपराधमा राजनीतिक दलका नेताहरू संलग्न भएको देखिन्छ। राजनीतिक आडमा हुने गुण्डागर्दी, चन्दा आतंक जस्ता अपराधको समस्या त झन चर्को छ। श्रृङ्खलाबद्ध रूपमा देखिएका यी र यस्ता घटनाले राजनीति र अपराधको साँठगाँठले कतिसम्म विकराल रूप लिन सक्छ भन्ने छर्लङ्ग पारेको छ। त्यसैले अपराध नियन्त्रणका लागि राजनीतिक इच्छा शक्ति महत्त्वपूर्ण कुरा हो। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।